आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले रिसर्च बेसमा रहेर काम गर्ने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यो रिसर्चको जागिर जहिले पनि सर्ट टर्मको हुन्छ, तर सेवा सुविधाको हिसाबले आकर्षक मानिन्छ। यो रिसर्च प्रोजेक्ट अनुसार फरक फरक हुन्छ। मिनिमम दिनको 1500देखि दिनको 5000, 6-7 हजार, अब त्योभन्दा बढी पनि दिने रिसर्च प्रोजेक्टहरू नेपालमा पाइन्छन्। आज खुल्दै गरेको कस्तो खालको प्रोजेक्ट हो, यसमा कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल र हजुरहरू सबैजनालाई आउँदै गरेको 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2082 सालमा पुरा गर्न नसकेका कामहरू 2083 सालमा पक्कै पनि बन्नेछन् भने 2083 सालको सुरुवातदेखि नै यहाँले राम्रो जब पाउनुहुनेछ र त्यो पाउनका निम्ति मैले शुभकामना पनि व्यक्त गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्न चाहेँ भने मैले धेरैजना युवाहरूलाई मोटिभेट गर्नका निम्ति अर्को नयाँ युट्युब च्यानल मनको माया भनेर भर्खरै मात्र स्टार्ट गरेको छु। त्यो च्यानलको लिङ्क आई आइकनमा छ भने हाम्रो भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि छ। त्यो च्यानललाई पनि यहाँहरू सबैजनाले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ गोल्डन कम्युनिटी भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यसले रिसर्च असिस्टेन्ट मागेको छ, मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 5 जना। यो धादिङ, नुवाकोट र पोखराको लागि हो। अब गोल्डन कम्युनिटी के हो भन्ने बारेमा अलिकति यहाँ यो प्याराग्राफमा दिइएको छ। एउटा अर्गनाइजेसन एनजिओ नै हो, तर डिस्ट्रिब्युटर कम्पनी एउटा प्राइभेट लिमिटेडमा दर्ता भएर सामाजिक सेवा भावले काम गर्दै गरेको अर्गनाइजेसन हो, जुन चाहिँ 2016देखि सञ्चालन भएको थियो। र यो अर्गनाइजेसनले अलिकति यो भनौँ न पब्लिक हेल्थ सँगसँगै हेल्थ सर्भिसेस, चिल्ड्रेन अनि डिसेबिलिटी भएका व्यक्तिहरूलाई सपोर्ट हुने खालका एक्टिभिटीहरू र डिभाइसेसहरूमा चाहिँ काम गर्छ भनेर भनेको छ। र अहिले डेटा कलेक्सन खोजेको छ। एउटा यो रिसर्च असिस्टेन्ट भनेको डेटा कलेक्सन गर्ने काम हो। यो अब यसले के के काम गर्नुपर्छ त नि भन्दा फिल्ड लेभलमा गएर जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत त्यसलाई आवश्यक पर्ने जुन डेटाहरू हुन्छ त्यो डेटाहरू चाहिँ नि कलेक्सन गर्ने यसको मुख्य जेडी रहन्छ, जसमा इन्टरभ्यू सेसनहरू लिनका निम्ति असाइनमेन्टहरू भनौँ न पहिला तयारीहरू गर्ने, उहाँहरूलाई असाइनमेन्ट गराउने, उहाँहरूलाई इनरोलमेन्टहरू गराउने, अनि इन्टरभ्यूहरू कसरी लिने, फोकल ग्रुप डिस्कसनहरू कसरी गर्ने भनेर त्यसको चाहिँ प्रिपरेसन गर्ने, विभिन्न स्कुलहरूमा गएर त्यस्ता खालका के भन्छ यो इभेन्टहरू चाहिँ नि सञ्चालन गर्ने, आफूले गरेको कामको रेकर्डिङ र रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ नि हुन्छ। र रेफरल गर्नुभयो भने यो रेफरलहरू पनि गर्ने भनेर यसले भनेको छ। अब यसमा अप्लाई गर्नलाई bachelor's degree in education, sociology, nursing, public health, psychology, diploma in एजुकेसनमा यहाँले ब्याचलर्स गर्नुभएको छ अथवा यहाँले कुनै पनि विषयमा +2 गर्नुभएको छ भने पनि यसमा अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। एक्सपिरियन्सको हकमा अलिकति यो फिल्ड लेभलमा काम गरेको, कम्युनिटी लेभलमा बालबालिकाहरूसँग काम गरेको, अपाङ्गता भएका व्यक्तिहरूसँग काम गरेको र त्यस्ता खालका डिभाइसेसहरू को बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। अब स्किल्स के के चाहिन्छ त नि भन्दा एउटा एज अ टिममा बसेर कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन, सुपरभिजनमा चाहिँ काम गर्न सक्ने स्किल्स भएको, रिसर्चको स्ट्यान्डर्डहरू र यसको डेटा कलेक्सनको बारेमा चाहिँ नलेज भएको, इन्टरभ्यू र विभिन्न किसिमका सेसनहरू लिन सक्ने, असाइनमेन्टहरू चाहिँ नि गर्न सक्ने एउटा क्यापेसिटी भएको, चिल्ड्रेन, पिपल विथ डिसेबिलिटीहरूसँग चाहिँ काम गर्ने इन्ट्रेस्टेड भएको, नेपाली ल्याङ्ग्वेजको बारेमा र सँगसँगै लोकल ल्याङ्ग्वेजहरूको बारेमा राम्रोसँग जानकारी भएको र प्रब्लमहरू चाहिँ नि सल्भ गर्न सक्ने हुनुपर्छ भनिएको छ। लोकेसन मैले अगाडि नै भने धादिङ, नुवाकोट र पोखराको लागि यो रहेको छ। अब यसमा अप्लाई गर्नका निम्ति मैले भिडियो बनाउँदै गर्दा म 2082 सालको चैतको 30 गते छु अथवा अङ्ग्रेजी डेट अनुसार यो चाहिँ अप्रिल 13मा यो भिडियो बनाउँदैछु मैले। अप्रिल 13बाट गनेर 1 विक 2 डेज भनेको आजबाट 9 दिन भनेको, सरी भर्खरै सरी आजबाट 9 दिन भनेको लगभग 13 र 7 20 भनेको 22 अप्रिलसम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब अप्लाई गर्ने तरिकाहरू फरक फरक हुन्छन्। यहाँ अप्लाई कसरी गर्ने भनेर एउटा दिएको छ तरिका, म त्यो तरिका यहाँलाई सेयर गर्छु। अनि यसले के भनेको छ यो खोलिसके पछाडि बाँकी कुरा म यहाँलाई जानकारी गराउँछु। धेरै जसो चाहिँ यो प्रोफाइलहरू बनाएर अर्गनाइजेसनको भनौँ न मेरो जबमा प्रोफाइल बनाएर अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ भने कतिको चाहिँ नि सिभी र कभर लेटर मात्रै बनाएर पनि अर्गनाइजेसनको इमेल ठेगानामा पठाउँदा हुन्छ होइन। त्यो चाहिँ के छ भनेर म यहाँलाई चेकआउट गर्दैछु। यसमा मेरो जबमा नै प्रोफाइल बनाउनु पर्ने रहेछ। अब प्रोफाइल कसरी बनाउने भनेर मैले भन्दा अगाडि नै भिडियो बनाएको छु, हाम्रो युट्युब च्यानलमा छ, यहाँले त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र मैले फेरिबाट देखाउँछु, तपाईँले जब मेरो जबमा प्रोफाइल बनाउनुहुन्छ, बनाइसके पछाडि यहाँनिर पहिला तपाईँ आउनुभयो भने यो लगइन भन्ने अप्सन देखाउँछ, त्यसमा टच गर्ने। त्यहाँ टच गरिसकेपछि तपाईँको युजर र पासवर्ड राखेर त्यहाँ लगइन गर्ने, अनि यो खालको इन्टरफेस खुल्छ है यसरी। अनि त्यसपछि फेरि यहाँ आएर यो अप्लाई नाउको बटनमा यहाँले टच गर्नु पर्यो। यो फेरि यो खुल्छ, जहाँ यतापट्टि चाहिँ नि यो मैले हेर्दा मेरो राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल छ भने मेरो लेफ्ट ह्यान्ड साइडमा, सरी मेरो राइट ह्यान्ड साइडमा मेरो प्रोफाइल छ, मेरो डिटेल छ भने मेरो लेफ्ट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल छ। यो सबै कुराहरू हेर्ने, यहाँनिर क्वालिफिकेसनको कुरा, स्किल्सको कुरा, एक्सपिरियन्सको कुरा, सबै कुराहरू यहाँनिर हुन्छ। हेरिसके पछाडि अब यहाँनिर चाहिँ मेरो पुरै डिटेल यसले देखाएन, देखायो, ठिक छ। देखाइसके पछाडि तपाईँ यहाँ आउनुभयो भने यहाँ प्रोसिड भन्ने बटन देख्नुहुन्छ। यो प्रोसिड भन्ने बटनमा यहाँले टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँ फर्दर सिलेक्सनमा पर्नुभयो भने तपाईँलाई फोन अथवा इमेल आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।